सरकारलाई पनि हामी अवेर गराउन चाहन्छौँ, यदि जेनजीको प्रोटेस्टमा कुनै घुसपेट भएर कसैको ज्यान गयो भने अब नेपाल चुप बस्दैन। प्रोटेस्ट के को लागि हो, यो विषयलाई एकदमै राम्रो तरिकाले सम्बोधन गर्नुहोला, हाम्रो विनम्र अनुरोध। जेनजी अर्थात् नयाँ पुस्ताले सेप्टेम्बर 8 सोमबारको दिन काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा करप्सन र सोसल मिडिया रिस्ट्रिक्सन विरुद्ध आन्दोलन गर्ने भएका छन्। जेनजीले अर्गनाइज गर्ने कार्यक्रम पहिला पार्लियामेन्ट अगाडि हुने तय भएको थियो, तर विभिन्न कारणले गर्दा अहिले उक्त प्रोटेस्ट माइतीघर मण्डलामा हुने भएको छ। तर सोही दिन फेरि विभिन्न पार्टीहरूका विद्यार्थी सङ्घ संस्थाले पनि कार्यक्रम आयोजना गर्ने रे। अब जेनजीहरूको प्रोटेस्ट बिहानको सट्टा दिउँसो सरेको छ। जेनजीहरूको प्रोटेस्टमा घुसपेट हुने सम्भावना एकदम बढेको देख्दा उक्त प्रोटेस्टमा सबैलाई सतर्क हुन हामी पनि आह्वान गर्न चाहन्छौँ। अहिले सोसियल मिडियामा रिस्ट्रिक्सन लगाउने बित्तिकै सारा नेपाली जनतालाई निरङ्कुश शासनको चपेटामा परेको महसुस भएको छ। यो निरङ्कुश र भ्रष्ट सरकारको विरुद्धमा आवाज उठेन भने नेपालको बर्बादी निश्चय हुनेछ भनेर सोमबार हुने यो आन्दोलन देश बचाओ प्रोटेस्ट हो भन्दा फरक नपर्ला, किनभने यो कुनै पार्टीको आन्दोलन होइन। यो जनतालाई धेरै दुःख शास्ति दिएकै कारण अन्याय विरुद्धको आन्दोलन हो। अहिले फेरि नेपो किड्स अर्थात् भ्रष्ट नेताहरूको छोराछोरीको सुविधाको लागि नेपाली जनताले ट्याक्स तिरेको होइन भनेर पनि आवाजहरू चर्को हुन थालिसकेका छन्। भ्रष्ट नेताहरूको छोराछोरीहरूले जुन सुविधा नेपाली जनताको ट्याक्सबाट पाइराखेका छन्, उक्त विषयमा पनि जनताहरूले अहिले खुलेर आवाज उठाउन थालिसकेका छन्। यदि देशको अवस्था कमजोर छ भने कसरी अधिकांश नेताहरूको छोराछोरीले रोयल ट्रिटमेन्ट पाइराखेको छ त? उक्त विषयको पनि ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर अहिले खुलेर नै जनताहरूले प्रश्न गर्न थालिसकेका छन्। देशलाई दिनदिनै कमजोर पार्ने अनि आफू र आफ्नो परिवारलाई चाहिँ हरेक सुविधा किन? Enough is enough. यो भन्दैमा हरेक नेताहरूको परिवारलाई भन्नु खोजेको चाहिँ होइन, तर 90% पोलिटिसियन्सहरूको ब्याकग्राउन्ड हेर्दा यत्रो सुविधा दिने पैसा कहाँबाट आयो भन्ने शङ्का जनतालाई पहिलादेखि नै थियो। तर अहिले उक्त विषयलाई जनताहरूले बुलन्द आवाज बनाएर अगाडि ल्याएका छन्। श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया र फिलिपिन्समा पनि गभर्मेन्टले जनताहरूमाथि गरेको अन्यायकै कारण त्यहाँका जनताहरूले पनि करप्ट सिस्टम विरुद्ध सडकबाट आवाज उठाएका छन्। अब करप्ट सिस्टमलाई राइट ट्र्याकमा ल्याउने तरिका नै जनता सडकमा आएर कडाभन्दा कडा प्रोटेस्ट गर्ने नै हो, नभए यी पोलिटिसियन्सहरू सुध्रिनेवाला छैनन्। जेनजीको यो प्रोटेस्ट राप्रपाको खोक्रो एक दिने आन्दोलन जस्तै भयो भने लेखेर राख्नुहोला, फेरि यो सरकार र नेताहरूले हाम्रो युनिटीमाथि खिल्ली उडाउनेछन्। सो सेफली र स्ट्रङली यो प्रोटेस्ट अगाडि बढाउनुपर्छ। वान मोर टाइम, सबैले यो प्रोटेस्टमा सहभागी भएर साथ दिनुहुन अनुरोध गर्दछौँ।